आज रेकर्ड गरेपछि लाइभ गर्नु है भन्नुभएको थियो, अनि मैले लाइभ गरेँ र 2-3 दिनमा मिक्सिङ भइसकेपछि पुरै हामी देखाउनेछौँ। र हाम्रो यो गीतलाई सबैभन्दा बढी अब हाम्रो आदरणीय व्यक्तित्व प्राज्ञ डक्टर किराँतले सङ्गीत गर्नुभएको छ। अलिकति हजुरले थोरै अलिकति कुरा राख्नु न सर।
नमस्कार यहाँहरू सम्पूर्णलाई। आज हामीले चाम्लिङ गीत चाहिँ रेकर्ड गरिसकेको छौँ, भोकलहरू हालिसकेको छौँ। अब मिक्सिङ गर्न बाँकी छ। यसलाई भिडियोग्राफी गर्ने तयारीमा चाहिँ लागिराख्नु भएको छ। यो गीतको गीतकारज्यूलाई धेरै धेरै धन्यवाद। आफ्नो भाषा संस्कृतिलाई चाहिँ जगेर्ना गर्ने, प्रोत्साहन गर्ने जो प्रयत्न गर्नुभएको छ। गीत हाम्रो अहिले टिममा सुन्दाखेरि चाहिँ अब राम्रै भएको छ भन्ने चाहिँ छ। अब भोलि आउने श्रोता दर्शकहरूले के भन्नुहुन्छ, गायिकाहरू, गायकहरू, हाम्रो डिजे मेवाङजीले चाहिँ अब गजबले चाहिँ अब रेकर्ड गर्नुभएको छ। अब मिक्सिङ पनि उहाँहरूले गर्नुहुन्छ, अवश्य पनि राम्रो हुन्छ होला। हाम्रो मणिबन्तजी हुनुहुन्छ हाम्रो आजको यसो प्रत्यक्ष र के भन्छ हाम्रो एकदम हामीलाई
अतिथि प्रत्यक्ष निगरानी गर्नुभएको छ, उहाँ अभियन्ता पनि हो।
उहाँले चाहिँ गरिदिइराख्नु भएको छ। अनि हाम्रो सफलताको कामना चाहिँ अब होस् भन्ने चाहिँ हामी सोचिरहेका छौँ।
ल अब हामीले गीत सुन्यौँ।
धन्यवाद।
त्योभन्दा पनि उहाँ हाम्रो मेवा हाम्रो हुनुहुन्छ, हाम्रो मणि राई अभियन्ता, मेरो बेस्ट मान्छे आफन्त। यता गायिकाहरू बिनिता राई
नमस्ते, म बिनिता राई, उदयपुर लिम्चुमुङबाट।
अनि विमा राई।
नमस्ते, म भीमा राई।
हजुर, आज रेकर्ड गरेको छौँ। ल अब हामी गीत अलिकति सुन्छौँ। ल गीत अलिकति
अरुणज्यूलाई पनि अलिकति बोल्नु लगाउनुहोस् भनेर
को हाम्रो मणिजीलाई, ल मणिजी अलिकति बोल्नुहोस्।
उहाँलाई अलिकति
ल
गीतको सन्दर्भ
बोलाउनुहोस्, हामी पनि बोल्ने हामीजना बोल्ने गीत सुन्न चाहना गर्छ।
तपाईँ अब अभियन्तै मान्छे, लु भन्नुहोस् त। ल
सेवा सम्पूर्णमा। र आज चाहिँ यो हाम्रो राई चाम्लिङ भाषाको गीत चाहिँ यहाँ स्टुडियोमा चाहिँ रेकर्डिङ भएको छ। र गीत चाहिँ धेरै राम्रो छ। यसरी भाषामा चाहिँ हामीले गीत निकाल्नु सक्यो भने यो चाहिँ आउने पुस्ताहरूलाई चाहिँ धेरै फाइदा हुन्छ। जस्तै विदेशतिर भएका हाम्रा किराँती राईहरू हुनुहुन्छ, विभिन्न भाषीहरू हुनुहुन्छ, उहाँहरूको लागि पनि यो एकदम राम्रो मौका हो सिक्ने, भाषा सिक्ने। र विशेष गरी चलन चल्तीमा चाहिँ हाम्रो गाउँमा भनौँ न गाउँठाउँमा चाहिँ दाउरा घाँस काट्ने जाँदाखेरि गाइने। र यो गीतहरू चाहिँ म केही शब्दहरू पनि बुझेको छु, किनभने बान्तावा र चाम्लिङको चाहिँ प्रायः जसो भाषाहरू मिल्ने भएको हुनाले अलिकति टोन फरक छ, तर मिल्ने भएको हुनाले चाहिँ राम्रो यो गीत छ। र तपाईँहरूलाई यो रचना जसले गर्नुभयो, हाम्रो उहाँ डक्टर किराँतीले उहाँले सङ्गीत दिनुभएको छ, यहाँ हाम्रो बहिनीहरूले गाउनुभएको छ, स्वयं यहाँ अरुण, यहाँ हाम्रो स्टुडियोको उहाँ हाम्रो भाइ, सबैले चाहिँ मेहनत गर्नुभएको छ, धेरै राम्रो भएको छ। पक्का पनि सुनिदिनु हुनको लागि म अनुरोध गर्दछु।
थोरै टुक्रा।
ल गीत सुन्नु है त अब।
नाच्दा पनि हुन्छ।
ए सिमु बनाना कैची आले सेम्टु पाकाचे, ए सिमु बनाना कैची आले सेम्टु पाकाचे, भई चुङ्डा तिपाचे दिमुसा खम्बा साहिङाचे, भई चुङ्डा तिपाचे दिमुसा खम्बा साहिङाचे।
सिम्यौ आलेका खटुइङ्गा सुई खोलिना सुङखोमसी। ए सिम्यौ आलेका खटुइङ्गा सुई खोलिना सुङखोमसी। काङ्गा बुइमा पढैनो भयो चुङ्डा खानाका जिम्सी। काङ्गा बुइमा पढैनो भयो चुङ्डा खानाका जिम्सी।
ल हस्,
अझै टाइमिङ झन् झनै अगाडि दौडेको मिलाउनु पर्छ।
अब त्यहाँ मिलाउनु पर्यो। हाम्रो स्वरै छैन, त्यही माथि शब्द चाहिँ।
प्लानिङ गरेर लिएको भए अघि नै हुने रहेछ कि।
हुन्थ्यो।
सिङ हुन्छ होला भन्यो, मैले त त्यतिकै लिएँ कि।
ठिक छ, तान्नु सकिन्छ। तपाईँहरूको पनि ट्याक्क उ गर्नुहोस् है।
ए
ठिक छ।
ए सिमो बनाना कैची आले सेम्टु पाकाचे भया चुन्दा टिपाचे खम्बा सहिङाचे।
अगाडिबाट
ए सिमो बनाना कैची आले सेम्टु पाकाचे। ए सिमो बनाना कैची आले सेम्टु पाकाचे।
अलि अरू बढी
ए सिमो बनाना कैची आले सेम्टु पाकाचे।
ठिक छ, ठिक छ।
ए सिमो बनाना कैची आले सेम्टु पाकाचे।
खायो पनि
भया चुङ्गा टिपाचे दिमुसा खम्बा सहिङाचे। भया चुङ्गा टिपाचे दिमुसा खम्बा सहिङाचे।
सँगसँगै।
सिमो बनाना कैची आले सेम्टु पाकाचे। ए सिमो बनाना कैची आले सेम्टु पाकाचे। भया चुङ्गा टिपाचे दिमुसा खम्बा सहिङाचे।
ए
मुसा खम्बा सहिङाचे।
त्यो दिमलाई जिम भन्नु,
पाचे दिमुसा कैची
जिम गरेर आइसक्यो सब।
सँगै
आले सेम्टु पकाचे। भया चुङ्गा टिपाचे दिमुसा खम्बा सहिङाचे।
साना अलिकति
भया
चुङ्गा
त्यहाँ उठाइहाल्नुपर्छ।
आइहाल्छ नि त।
कैची आले सेम्टु पकाचे।
चिपाचे र दिममा चिनिएछ छ जस्तो छ। टिपाचे चिरे चिपाचे
भया चुङ्गा टिपाचे दिमुसा खम्बा सहिङाचे। भया चुङ्गा
त्यहाँ उठाइहाल्नु पर्यो।
अब दुवैजनाले फेरि ल त्यहीँबाट गाउनुहोस् है, रिपिटबाट।
टिपाचे दिमुसा खम्बा सहिङाचे। भया
उठाइहाल्नु।
दुवैजनाले गाउनु न, दुवैजनाले
दिमुसा खम्बा सहिङाचे। भया
त्यहाँ उठाइहाल्नु।
दिमुसा खम्बा सहिङाचे।
रोक्दै थियो, यहाँ पो प्याट्टै काट्ने।
भया चुङ्गा टिपाचे दिमुसा खम्बा सहिङाचे।
अलिक एकैचोटि
यो हाम्रो
फेरि है त, फेरि
भएन
भएचुङ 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 भन भएचुङ भन्नु कि भएचुङ भन्नु
फेरि फेरि
होइन, भइचुङमा फेरि सब
भया
ए ल ल ल ल।
हुन्छ।
दिमुसा खम्बा सहिङाचे।
ठिक।
भया चुङ्गा टिपाचे।
यसो भन्नु त, यसो भन्नु त, भयचुङ चाहिँ भई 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 चुङ्दा भन्नु न, अनि चाहिँ भय भन्नु पर्ने, भई चुङ्दा।
बोइमा नबोइलो के
दिमुसा खम्बा सहिङाचे। भई चुङ्गा टिपाचे दिमुसा खम्बा सहिङाचे।
ठिकै
फेरि गरौँ ल माथिबाट है।
ओके।
भाइले निस्किने साथी अघि मलाई सेटअप छोडेर निस्केको 11 बजीतिर।
खोडा हिङे
तल।
अँ त्यतै होला बात साथ। छैन।
बाह्रवटा बोइजी पछिबाट
सुङखोङ सुङसिखो सुङखोङ
खानावटा यहाँ नि सजिलो।
खोडा हिङे खै खा
खोडा
खै खामो। ए सिमा काबानै उम्छोङो काफ्लो सित्योडा।
काफ्लो सित्योडा, काफ्लो सित्योडा होइन, ए सीमा काबानै उम्छोङो काफ्लो सित्योडा उम्छोङो
ए काफ्लो सित्योडा। ए हस् काफ्लो सित्योडा।
काफ्लो दरदा
सित्योडा।
साची कुन्यो पिलेले
एकचोटि।
ओके हस्।
काफ्लोसी
सरी सर।
काफ्लोसी ढिलो गर्नु पर्यो।
हस्।
ए सिमा काबानै,
दर दर
त्यो पछि पनि के पनि पाएन,
ए सिमौ काबानै, उम्छोङो काफ्लोसी